हृदयन्द्र शाहको जुम्लामा जुन उहाँले जुम्ला भिजिट गर्नुभयो त्यो एउटा नेपालको इतिहासको एउटा निरन्तरता हो र शाह वंशको परम्परागत मुताबिकको क्रिया हो र जनतासँग राजाको एउटा सामिप्यताको प्रतीक पनि हो।
हृदयन्द्र शाहले एउटा भ्लग बनाएको हो, भिडियो बनाएको हो, पर्यटक स्थलहरूलाई चिनाएको हो, तर त्यही विषयलाई लिएर यति धेरै आलोचना गर्नुपर्ने जरुरी पनि छैन।
होइन, हामीले
अनि गणतन्त्र नै सङ्कटमा पर्यो भन्ने कुरा पनि त उठ्न थाल्यो फेरि।
होइन यसो यो गणतन्त्र
एउटा भिडियो भाइरल हुँदैमा गणतन्त्र सङ्कटमा परिहाल्यो, कस्तो गणतन्त्र हो यो?
होइन, त्यस कारणले त मैले बारम्बार भन्ने गरेको छु नि, यो आतङ्कवादी धनयुद्धको गणतन्त्र हो। यसले जनताको जनसंहार गर्छ। सर्वहाराको गीत गाउने, पैसासँग मित लाउने, हेर्नुहोस् है, सर्वहाराको गीत गाउने अनि पैसासँग मित लाउने, सर्वहाराको गर्दन रेट्ने अनि गर्दन रेटे बापत पैसा उठाउने, त्यो जगको गणतन्त्र हो यो चाहिँ। त्यस कारणले यो गणतन्त्रको जग छैन र नेपाली जनताले भन्दा पनि विदेशीहरूले थोपार दिएको गणतन्त्र भएको कारणले गर्दाखेरि, किनभने यसको जग छैन। नेपाली जनताको मन, मस्तिष्क र मुटुमा गणतन्त्रका आधारभूत तत्त्वहरू चाहिँ घुसेको छैन। त्यस कारणले गणतन्त्र लोकतन्त्रका हिसाबले, जनतन्त्रका हिसाबले, जनप्रियताको सन्दर्भमा यसको चाहिँ क्यारे हैसियत छैन। र राष्ट्रस्थात्मक शासन, विशेष गरिकन श्री पाँच बडमहाराज पृथ्वीनारायण शाहको चाहिँ जुन उत्तराधिकारीको प्रसङ्ग छ, त्यो प्रसङ्ग प्रत्येक नेपालीको मन, मुटु र मस्तिष्कमा छ। त्यो मन, मुटु र मस्तिष्कमा भएको चाहिँ जुन क्रिया छ, त्यो क्रिया त्यो जुम्लामा एकजना चेलीले चाहिँ, ती महान चेली रहेछन्, ती महान चेलीले चाहिँ त्यो शब्दबाट, त्यो वाणीबाट जुन उठान गरेकी छन् हो त्यो विषयलाई चर्चा गर्नुपर्छ हामीले।
हो।
त्यस कारणले त्यो तपाईँले भनेका व्यक्तिले चाहिँ त्यो हृदयेन्द्रको जुन चर्चा के अरे हृदयेन्द्रको जुन के अरे खण्डन आलोचना जुन गर्ने कार्य गरेकी छन्, तिनले सुँगुरले आची खाएको भन्ने कुरा चाहिँ त्यसका अहिले सामाजिक सञ्जालमा भइरहेका उहाँका विषयमा कमेन्ट गरेका विषय जुन छन् नि, त्यसले पनि उहाँ पुष्टि गरिसकेको छ। तर उहाँको त्यो चाहिँ जुन कमेन्ट गर्नुभयो उहाँले, उहाँ चाहिँ असभ्यताको, अयोग्यताको, निचताको, बेकाबिलताको, अर्थहीनताको, एउटा मान्छेले मान्छेको रूपमा रूप र आकृति मात्रै भएको र उसका क्रिया सुँगुरले गर्ने क्रिया हुन् भन्ने कुराको पुष्टि भएको अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको जग छैन। जग नभएको कारणले गर्दाखेरि अत्यन्त त्रसित छन्। को त्रसित हुन्छ भन्ने प्रश्न पनि आउँछ। अपराधी त्रसित हुन्छ, आपराधिक मानसिकता त्रसित हुन्छ, आपराधिक हरकत त्रसित हुन्छ, डराउँछ, आपराधिक स्वभाव डराउँछ र आपराधिक कार्य डराउँछ। त्यस कारणले यो गणतान्त्रिक शासन प्रणाली भनेको अपराधतान्त्रिक शासन प्रणाली हो र अपराधतान्त्रिक शासन प्रणालीका प्रभागहरू जुन छन् नि, प्रभागहरू जुन छन् तिनीहरू चाहिँ के अरे नवयुवराज हृदयेन्द्रको चाहिँ के अरे त्यो जुन जुम्ला भिजिट गर्ने क्रियाबाट डराएको अवस्था चाहिँ हो।
अब यो अहिलेका व्यवस्था सबैभन्दा उत्तम व्यवस्था भन्छन्, तर राज परिवारले कुनै गतिविधि गर्नु बित्तिकै यो व्यवस्थाको खुट्टा काम्छ भने जस्तै देखिन्छ। राजाले बर्थडे मनाउन खोजे पनि यस्तै हुन्छ, अनि राजाले केही सन्देश दिए पनि यस्तै हुन्छ। अहिले हृदयन्द्र शाहले गएर जुम्लामा गएर भ्लग बनाउनु भयो, त्यो भ्लगले त अहिले विश्व नै तहल्का पिटिरहेको छ, सबैतिर चर्चै छ। तपाईँले भन्नुभयो जस्तै खण्डन गर्ने केही केही चाहिँ छन्, तर अधिकांश चर्चा नै छ। एउटा युवाले यो राष्ट्रको प्रेम देखिन्छ भने जस्तै भएको पनि छ। वास्तवमै हृदयन्द्र शाहको यो उद्देश्य चाहिँ राष्ट्र सेवा गर्ने हो कि राजा बन्ने हो त त्यसो भए?
होइन, शाह वंशको परम्पराको निरन्तरताको जुन मैले चर्चा गरेँ नि, शाह वंशलाई चाहिँ राजा बन्ने, शाह वंशलाई शासक बन्ने इच्छा भएको म देख्दिनँ। तर अत्यन्त धेरै नेपालीको जस्तो पदोस्थापनमा बसेका केही शासकीय अयोग्यहरू कहिलेकाहीँ आफ्नो अयोग्यतालाई पुष्टि हुने गरी बोलेको पनि हामीले देखेका छौँ। तिनका विषय पनि श्री पाँच बडमहाराज पृथ्वीनारायण शाहका वंशजहरूले खण्डन गरेको अवस्था देख्दिनँ म, देख्दिनँ। किनभने त्यो निश्चिततासँग उनीहरू प्रतिकार गर्ने प्रतिकार गर्ने विषय जुन छ त्यसलाई राजधर्मको परिभाषाबाट हेर्ने गर्छन् र गरेको अवस्था छ। त्यस कारणले हामीले के चर्चा गरौँ भन्नुहुन्छ भने उहाँको देशप्रेम हो, उहाँको देशभक्ति हो, राष्ट्रप्रेम हो, जनप्रेम हो। यी जनप्रेम, राष्ट्रप्रेम, देशप्रेम भन्ने जुन विषय छ नि, यो उहाँको मात्रै विषय होइन। यो शाह वंशको श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले स्थापना गरेको सिद्धान्तको, आचरणको, व्यवहारको, स्वभावको र हरकतको चाहिँ प्रतिबिम्ब हो।
भनेपछि हृदयेन्द्रलाई राजा बन्ने कुनै सोख छैन।
छैन। राजा भन्दा पनि उहाँको त्योभन्दा राजा बन्ने भन्दा पनि उहाँको मन, मस्तिष्क, मुटु उहाँको देशप्रेमको आहालमा डुबेको चाहिँ देखिन्छ। त्यो क्रिया हेर्दाखेरि अलि सूक्ष्म तरिकाले हेऱ्यो भने उहाँको देशभक्ति, राष्ट्रभक्ति र जनप्रेम चाहिँ उहाँको रगतमा, रगतका नसा नसामा, मासुका चोक्टा चोक्टामा, हाडका चाहिँ टुक्रा टुक्रामा चाहिँ देशभक्ति र के अरे राष्ट्रभक्ति चाहिँ के अरे प्रभाव भएको चाहिँ त्यो किसिम देखिन्छ।
हो। जस्तो अब हृदयेन्द्र शाहको त्यो भिडियो सार्वजनिक भएपछि चाहिँ यतिखेर नेपाली जनताले हृदयेन्द्र शाहलाई चाहिँ वीरेन्द्र राजासँग पनि तुलना गर्न थालेका छन् क्या। उहाँको त्यो जुन चालढाल, स्वभाव, उहाँको साधकी जीवनशैली हेर्दाखेरिमा चाहिँ वीरेन्द्र राजा पनि त्यस्तै जनताको प्रिय थिए, जनतासँग कुरा गर्थे, त्यसै गरी बोलीचाली थियो भनेर चाहिँ कतै वीरेन्द्र राजाको आत्मा त यता हृदयेन्द्र शाहमा प्रवेश गरेन भनेर त्यतिखेर त्यो पनि चर्चा गरिरहेछन्।
होइन, यसलाई चाहिँ कसरी हेर्नु पर्दो रहेछ भने अहिले ठ्याक्कै हामीले दुईवटा कोइन्सिडेन्टली दुईजना मान्छे व्यक्तिको बिचमा तुलना गऱ्यौँ होइन। अनि यही स्वभाव श्री 5 बडमहाराज पृथ्वीनारायण शाहमा पनि थियो, यही स्वभाव के अरे राजा महेन्द्रमा पनि थियो, यही स्वभाव राजा ज्ञानेन्द्रमा पनि थियो, त्यही स्वभाव राजा वीरेन्द्रमा पनि थियो, त्यही स्वभाव युवराज पारसमा पनि त्यही स्वभाव छ। र ती सबै स्वभावको निरन्तरता चाहिँ हृदयेन्द्रले देखाएको चाहिँ जुन स्वभाव छ त्यो स्वभाव चाहिँ नेपालको शाह वंशको राजाको उत्तराधिकारी मध्ये, किनभने राजधर्म के अरे राजा हुनेलाई राजधर्मको बारेमा चाहिँ के अरे अध्यापन गराइन्छ। त्यस कारणले धीरेन्द्रले चाहिँ के अरे हृदयेन्द्रले गरेको जुन क्रिया छ त्यो हृदयेन्द्रले गरेको क्रिया चाहिँ राजधर्मको, राजकर्तव्यको, राजव्यवहारको, राज कर्तव्यको प्रतिबिम्बका रूपमा हामी लिन सक्छौँ।
जस्तो पारस शाहलाई चाहिँ अलिकति उहाँको गतिविधि अलिकति राम्रो भएन, ठिक भएन, उहाँको व्यवहार ठिक भएन भन्थे। अनि ज्ञानेन्द्रको पनि त्यति राम्रो भएन भन्दा वीरेन्द्र चाहिँ सबै जनताको प्रिय राजा थिए भन्थे। त्यही कारणले चाहिँ अहिले हृदयेन्द्र शाहको यो अहिलेको साधकी जीवनशैली देख्दा चाहिँ वीरेन्द्रसँग तुलना गर्नु स्वाभाविक नै हो नि, होइन र?
होइन, यसमा के हो भन्नुहुन्छ भने वीरेन्द्रको त वंशनाश गरायो नि, बुझ्नु भएन। त्यस कारणले अपराधतन्त्रीहरूको भाष्य जुन छ, अपराधतान्त्रिकहरूको जुन भाष्य छ नि, त्यो भाष्यमा हामी, त्यो भाष्यको रणभुलमा हामी पर्नु हुँदैन। हामीले तथ्य के हो, तथ्यका आधारमा हेर्नुपर्छ, तथ्यका आधारमा हेर्नु। पारसको अपराधतान्त्रिकले बनाएका परिभाषा मुताबिक अथवा अपराधतान्त्रिकले तय गरेको भाष्य मुताबिकको कुन क्रिया चाहिँ पारसको मिल्दछ त? युवराज सरकारको कुन क्रिया अपराधतान्त्रिकहरूले परिभाषा गरे मुताबिकको देखिन्छ त? सुन चोरेको त छैन, सुन चोरेको छैन, अर्काको सम्पत्ति दखल गरेको छैन, सरकारी जग्गा हडपेको छैन, सहकारी ठगेको छैन, बाख्रा चोरेको छैन, घडी चोरेको छैन। पारस शाहले के यस्तो त्यस्तो क्रिया गर्यो जो क्रियाले देश र जनताका विरुद्धमा छ? मैले तपाईँलाई प्रश्न गरेँ, एउटा तथ्य होइन, होइन, यता गाँजा खाने विषय, ड्रग्स खाने विषय त्यो नितान्त व्यक्तिगत विषय होइन, होइन, आरोप त लाग्यो, त्यो त्यही भाष्य तयार गरे नि, पुष्टि कहाँ भयो त?
उहाँले जनताको वास्ता नगर्ने, सधैँ आफ्नै मस्त गाँजा खाएर बस्ने भन्छन्, गजेडी भन्छन्, लागु औषधको कारोबार गरे भने नि आरोप लाग्यो।
उहाँबाट गाँजा बरामद भएको छ अहिलेसम्म? कुनै लागु औषध बरामद भएको छ? सुन तस्करीको कुनै प्रमाण भेटिएको छ? त्यो त अपराध तान्त्रिकहरूले भाष्य तयार गरिदिएका हुन्।
ज्ञानेन्द्र शाहलाई नि मूर्ति चोरको आरोप लाग्यो।
त्यस कारणले अहिले के पुष्टि भयो भन्नुहुन्छ भने अहिले तपाईँहरू जस्ता मान्छे त के गर्न लाग्नुभयो भने त्यसलाई चाहिँ टेक्स्टमा तुलना गर्न लाग्नुभयो। अब होइन, अब तथ्यमा त्यसलाई चाहिँ के अरे तथ्यमा त्यसलाई चाहिँ मूल्याङ्कन गर्न लाग्नुभयो। अब तथ्यमा मूल्याङ्कन गरिसकेपछि अब त्यो भाष्य, त्यो जुन तय गरेको भाष्य थियो नि, त्यो भाष्य बिस्तारै चाहिँ के भयो भन्नुहुन्छ भने मलिन भएर बसेको छ। बुझ्नु भएन? अहिले त्यो भाष्य तय, अहिले त्यो भाष्य त्यसरी चर्चा परिचर्चा हुँदैन। मूर्ति चोरेको पुष्टि प्रमाण छ, प्रमाण छ त्यसको केही मूर्ति चोर्यो, फलानु मूर्ति यो ठाउँबाट फलानु ठाउँ लियो भन्ने केही प्रमाण छ? ती त बाख्रा चोरहरूले बोल्ने भाषा हो। तपाईँले अहिले चाहिँ जुन प्रश्न गर्नुभयो नि, यो बाख्रा चोरहरूले, घडी चोरहरूले, त्यसपछि तपाईँको चाहिँ सहकारी ठगहरूले, त्यसपछि गएर मुन्रो डक्ट्रिनवालाहरूले, अनि त्यसपछि गएर के अरे विदेशीसँग बिहा गर्ने, विदेशीले लात हानेपछि फेरि नेपालतिर फर्किनेहरूले, भिजिट भिसामा मानव तस्कर गर्नेहरूले, नक्कली भुटानी शरणार्थी बनाएर के अरे मानव तस्कर गर्नेहरूले, अनि नेपाली चाहिँ युवा श्रम शक्तिलाई चाहिँ देशमा रोजगारको बाटो बन्द गरेर खाडीमा पुर्याएर खाडीबाट बाकसमा लास ल्याउनेहरूले, योग्य र दक्ष अलिकति म पढ्छु अलिक शिक्षित हुन्छु भनेर नेपालको शिक्षाको स्तर समाप्त गरिदिएर युरोप, अमेरिका र बेलायतमा पढ्न जान बाध्य बनाउने र त्यतै बस्न बाध्य बनाउनेहरू अपराधीहरूले त्यो भाष्य तय गरेका हुन्। त्यो भाष्यलाई तथ्यमा र प्रमाणका आधारमा एकचोटि मूल्याङ्कन गरौँ न, देखिन्छ त्यो। त्यो त इस्टाब्लिस गर्न कसैले सकेन नि। गरेको भए इस्टाब्लिस हुँदैन थियो, गरेको भए इस्टाब्लिस हुँदैन थियो। विष्णु पौडेलले बालुवाटारको जग्गा खाएको हो, लाल पूर्जा त त्यही छ नि, लाल पूर्जा त छ, अरू पनि छन् फेरि त्यस्ता। घडी चोरेको विषय के अरे काठमाडौँमा हराएको घडी ओखलढुङ्गामा गएर भेटिन्छ, पुष्टि त भयो नि। अस्ति त्यो बाहेक भन्ने शब्द कसले हालेर छ देखियो नि। त्यस कारणले कुनै पनि भाष्यलाई चाहिँ अपराधतान्त्रिकहरूले तय गरेको भाष्य, ठगतान्त्रिकहरूले गरेको भाष्य, त्यो भाष्यलाई हामीले तथ्य र प्रमाणका आधारमा एउटा जाँच पडताल गर्नुपर्छ। त्यो तपाईँहरूको काम हो त्यो चाहिँ। त्यस कारणले भाष्य तयार गर्नेहरू अपराधतान्त्रिकहरू जुन छन्, अपराधतान्त्रिक हरेक क्रियाकलापहरू आपराधिक हुन्छन्, आपराधिक हुन्छन्। त्यस कारणले यो आपराधिक उद्देश्य मुताबिक आएका विषयहरू हुने यी विषयहरू। त्यस कारणले तपाईँ हामीले यी विषयलाई उठान गर्दाखेरि, प्रचार गर्दाखेरि, सञ्चारमा ल्याउँदाखेरि, प्रवाह गर्दाखेरि अत्यन्तै विचारणीय हुन्छ र विचार पुर्याउनुपर्छ हामीले।
अब यो राज परिवारको उत्तराधिकारी चाहिँ ज्ञानेन्द्र शाह हुँदा हुँदै फेरि त हृदयेन्द्र शाहको पनि नाम चर्चामा आउनु, बिचमा पारस शाहको चाहिँ त्यति चर्चामा नआउनु, किनभने पारस शाहले म आफै राजा बन्न जन्मेकै होइन, राजा बन्दिनँ पनि भनिसक्नु भएको भनेछ। त्यो कारणले अब ज्ञानेन्द्र शाह राजा बन्ने कि हृदयेन्द्र शाह राजा बन्ने भनेर चर्चा छ।
त्यो त चर्चाको विषय होइन। किन चर्चाको विषय होइन भन्दाखेरि हाम्रो मात्रै होइन, राज संस्थाका सन्दर्भमा एउटा स्थापित राजधर्म हुन्छ, स्थापित राज कर्तव्य हुन्छ। त्यस कारणले त्यो कर्तव्य मुताबिक अब राज संस्थाको पुनर्स्थापनाको पश्चात राजा हुने भनेको श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो। त्यसमा कुनै पनि प्रश्न कसैसँग जोडिएर कसैको बिचमा द्वन्द्व आउने गरी कुनै अपराधतान्त्रिकहरूको मनसुवा पुरा हुने गरी हामीले हरकत गर्नु हुँदैन। त्यहाँ बस्ने फलानु हुँदा के हुन्छ र फलानु हुँदा के हुन्छ भन्ने कुराले तात्विक असर गर्दैन। यदि त्यो राज संस्था चाहिँ के अरे जनतान्त्रिक छ, लोकतान्त्रिक छ, नागरिकतन्त्रीय छ भने त्यसले कुनै पनि अर्थ राख्दैन। उसले राज कर्तव्य मुताबिक उसले क्रिया सञ्चालन गर्छ। त्यस कारणले अहिले यो प्रश्न त्यति सान्दर्भिक पनि छैन।
होइन क्या, यो यस्तो छ, हृदयेन्द्र शाह राजा बन्ने हो भने चाहिँ समर्थन गर्ने र ज्ञानेन्द्र बन्ने हो भने चाहिँ नगर्ने भन्ने जमात पनि त छ नि यतिखेर।
तर उठान भएका विषय त्यो यसो छ, त्यो जमात भनेको अपराधतान्त्रिक जमात हो, त्यो विदेशीहरूबाट कलो खाएको जमात हो। त्यो जमात भनेको त्यो जमात आपराधिक तान्त्रिक, अपराधतान्त्रिक र आपराधिक मनसुवा अनुसार त्यो विवादको चाहिँ सिर्जना गरेको अवस्था हो।
किनभने हृदयेन्द्र शाह त पहिला पनि बेबी किङको नामले चर्चामा आएको व्यक्ति हुन्।
त्यो गरेको चर्चामा गराइएको विषय हो, त्यो चर्चा गराइएको चर्चामा आएको विषय होइन त्यो विषय चर्चा गराइएको विषय हो। त्यस कारणले अपराधतान्त्रिकहरूले के भने भन्ने कुराले हामीलाई त्यो अर्थ राख्दैन।
स्थापित विधिले के स्थापित गर्छ, मापदण्डले के स्थापित गर्छ, मूल्य मान्यताले के स्थापित गर्छ, रीतिथिति र परम्पराले के के निर्देशित गर्छ, हामीले त्यो विषय चाहिँ बुझ्नुपर्छ। त्यस कारणले त्यो मुताबिक त्यो विषय उठान गर्ने जुन विषय व्यक्तिहरू छन्, ती व्यक्तिहरू के हो भने यो विषयलाई विवादमा ल्याइदिएपछि त्यो एजेन्डामा फेरि चाहिँ शिथिलता प्राप्त होस्, अर्थात् त्यो एजेन्डाले समाज विखण्डन होस्, मानिसहरू विखण्डित हुन्, विचार विखण्डित होस्, दृष्टिकोण विखण्डित होस् भन्ने आशयका साथ त्यो विषय आएको। त्यस कारणले यो विषयमा चाहिँ चर्चा गर्नु, परिचर्चा गर्नु कुनै अर्थ छैन।
भनेपछि ज्ञानेन्द्र शाह नै राजा बन्ने हो।
अर्थ नहुने विषयमा
राजा बन्ने ज्ञानेन्द्र शाह हो, राजा ज्ञानेन्द्र शाह पछि पारस शाह हो, त्यसपछि हृदयेन्द्र शाह हो।
हृदयेन्द्र शाह हो।
पारस शाहको छवि राम्रो छैन।
छवि राम्रो छैन भन्ने तथ्य के छ?
जन
तपाईँलाई मन नलाग्ने एउटा विषय होला, मलाई मन लाग्ने एउटा विषय छ। त्यसको सँगै बसेर एउटा के अरे तुलोमा जोखौँ न, के रहेछ त्यो विषय, के रहेछ, किताब अगाडि राखेर गरौँ न, लगाएका अभियोगलाई मापदण्डका आधारमा टेस्ट गरौँ न, सकिन्छ गर्न? पारस शाहले कहिले गाँजा खायो, कोसँग किनेर खायो, पारस शाहसँग लागु औषध कहाँ भेटियो, कहिले भेटियो? राज संस्थाको विषयमा होइन, नेपालको विषयमा चर्चा गर्नुहोस् भन्ने उहाँको जुन वाक्यांश छ त्यो वाक्यांशका अगाडि लागु औषध जोडिएर आउँछ, के अरे गाँजा जोडिएर आउँछ, तस्करी, कुनै तस्करी जोडिएर आउँछ, कुनै व्यभिचार जोडिएर आउँछ।
हो।
त्यो त निर्मला पन्थको हत्या गर्ने हत्याराहरूले उठान गर्ने विषय हो, त्यो सुन चोर्नेहरूले उठान गर्ने विषय हो, सुनको तस्करी गर्नेले उठान गर्ने विषय हो, भिजिट भिसामा मानव तस्कर गर्नेले उठान गर्ने विषय हो, हस्ताक्षरका नाममा क्युआर कोड लिने लुटेराहरूले गर्ने विषय हो त्यो चाहिँ। संसदमा मुन्रो डक्ट्रिन भन्ने दलालहरू दासहरूले के अरे दलाल र दासहरूले उठान गर्ने विषय त्यो चाहिँ, त्यो विषय चाहिँ। त्यस कारणले दलालले के भन्यो, दासले के भन्यो, साम्राज्यवादी विस्तारवादी र पुँजीपतिका दलालहरूले के भने, भुइँफुट्टावादीले के भने, रसमुल्लावादीले के भने, कण्ठमुल्लावादीले के भने, शासकीय अयोग्यहरूले के भने, असक्षमहरूले के भने, त्यो विषयमा हामी लाग्नु हुँदैन।
त्यसो हृदयेन्द्र शाहको यो अहिलेको भिडियोलाई राजनीतिको अर्थ लगाउनु पर्ने जरुरी छ कि छैन? त्यसो भए बहु अर्थ लाग्छ।
यसले बहु अर्थ लाग्छ। राजाले गर्ने सबै क्रिया सबै अर्थ लाग्छ।
राजा हो र हृदयेन्द्र शाह त युवराज
राजा भन्ने राजाको उत्तराधिकारी हो, भविष्यको राजा हो, नेपाली जनताको मन मुटु र मस्तिष्कबाट प्रमाणित भएको राजा हो। राजा नभए भए त्यो चर्चा आउँथ्यो? कमेन्ट के आएछन् अहिले?
राजा हो, देश बचाऊ।
कति नेपालीको मन मस्तिष्क र मुटुमा नेपालको शाहवंशको राज संस्था गढेको रहेछ, आज पुष्टि भएन। मैले अघि जो जो परिभाषित गरेँ त्यो अपराध तान्त्रिकहरूले गरेका क्रिया के रहेछ? आज प्रधानमन्त्री खड्गप्रसाद ओली बिरामी छु भन्दाखेरि कस्ता किसिमको कमेन्ट आउँछ, के कारणले कमेन्ट आउँछ, के कारणले मतदान जितिएको रहेछ, चुनाव कुन हैसियतबाट जितिएको रहेछ, पुष्टि त भएको छ। हो, समाज धुल्याउने, समाजमा वस्तुगत रूपमा यथार्थ चित्रण गर्न नसक्ने त्यस्ता अर्धचेतन भएका मानसिक सन्तुलन गुमेकाले उठान गरेका जुन विषय छन् नि, यी विषयको पछाडि हामी लाग्नु हुँदैन।
सामान्य एउटा भिडियो भ्लगको पनि यति धेरै राजनीति अर्थ लाग्छ है।
बहु अर्थ लाग्छ। राजा भनेको आफैमा दर्शन हो, राजा भनेको आफैमा साहित्य हो।
उहाँले न कसैले राजतन्त्र जिन्दाबाद भनेको छ, न गणतन्त्र मुर्दाबाद भनेको छ त्यो भिडियोमा, तैपनि किन यति ठुलो अर्थ राख्ने?
अर्थ किन राख्छ भने राजा नै त्यो सबैभन्दा ठुलो अर्थ राख्ने विषय हो। राज संस्था नै सबैभन्दा ठुलो अर्थ राख्ने विषय हो राज्यका सन्दर्भमा, राजनीतिक शास्त्रका सन्दर्भमा, शासन प्रणालीका सन्दर्भमा। त्यस कारणले राजाका प्रत्येक क्रियाकलापहरू चाहिँ के अरे एउटा दर्शन लुकेको हुन्छ, एउटा विचार लुकेको हुन्छ, एउटा आदर्श लुकेको हुन्छ, एउटा दृष्टिकोण लुकेको हुन्छ। त्यस कारणले राजालाई के अरे गिरिबन्धुवालाहरू जस्तो, धमिजा काण्डवालाहरू जस्तो, वाइट बडीवालाहरू जस्तो, एनसेल जस्तो, तस्करहरू जस्तो त्योसँग तुलना गर्न मिल्दैन।
एकचोटि राजा महेन्द्र अमेरिका भिजिट जाँदाको इतिहास हेर्नुहोस्, आज त्यहाँको एउटा नागरिकले, एउटा नागरिकता लिएको एउटा नागरिकले यहाँका शासकलाई बोलाउँदैन। हैसियत। यी अपराधतान्त्रिकहरूले शासन सञ्चालन गरेपछि हाम्रो पासपोर्ट अहिले अन्तर्राष्ट्रिय श्रम बजारमा कुन हैसियतको छ? तपाईँ हामी ऋणी छौँ अहिले 27 खरबको, त्यो एक्का राख्नुहोस्, त्यति मात्रै एक्का राख्ने होइन। अहिले विश्व बैङ्कले कति प्रतिशत ब्याज बढायो त्यो पनि एक्का राख्नुहोस्।
हो।
त्यस कारणले राजाका सबै क्रियाकलापहरू, राजा हुँदा कति ऋण थियो, राजा हुँदा भएको बजेटको कति हिस्सा, त्यो हिस्सा र विकासको तुलना गर्नुहोस्। आज 27 खरब र अहिले विकासको अवस्था तुलना गर्नुहोस्। हिजोको राजा हुँदा छिमेकीको हैसियत र हाम्रो हैसियत, छिमेकीको विकासको अवस्था र हाम्रो विकासको अवस्था एकचोटि त्यो तुलना गर्नुहोस्। त्यस कारणले राजाका सबै क्रियाकलापहरू अति महत्त्वपूर्ण हुन्छन्, दिशा निर्दिष्ट गर्न लायक हुन्छन्, इतिहासमा लेखिन लायक हुन्छन्, इतिहासबाट सम्मानित हुन लायक हुन्छन्। त्यस कारणले राजाको सम्पूर्ण विषयवस्तुहरू, राजाले गरेका प्राकृतिक क्रिया पनि जनसरोकारका विषयहरू बन्छन्। मुलुकभित्र मात्र होइन, मुलुक बाहिर पनि त्यो किसिम। त्यस कारणले उहाँहरूको शिक्षा, उहाँहरूको दीक्षा, उहाँको चेतनाको स्तर त्यो ढङ्गको हुन्छ।
अब यो राजा चाहिन्छ भनेर, राजा ल्याउनुपर्छ भनेर लागेका दल पार्टी अभियानहरूले पनि आन्दोलन तुयाइदिए, राजाहरूको झन् जति चर्चा थियो त्यसको चर्चा झन् सेलाइदिए। अब राजा ल्याउनुपर्छ भनेर भन्ने अनि चुनाव उठ्ने, नेता बन्ने, सांसद बन्ने, मन्त्री बन्ने, यो मात्रै परिपाटी देखियो नि अहिलेसम्ममा।
होइन, यसो छ, अहिलेसम्मको अभ्यास के भयो भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेलहरू नेता भए, उहाँको राजेन्द्र लिङ्गदेलको शासकीय योग्यता अहिले सहायक मन्त्री हुनेसम्म मात्रै हो। त्यो नेपाली जनताले चिन्न सकेन, त्यो दुर्भाग्यपूर्ण अवस्था हो। राष्ट्र संस्था पुनर्स्थापनाका निमित्त रविन्द्र मिश्रहरू जस्ता मान्छेहरूलाई के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्षको पदवीमा आसन ग्रहण गराइयो। त्यस कारणले म बारम्बार भन्ने गर्छु, के भन्छु तपाईँले भन्दाखेरि कुनै व्यक्तिको बारेमा जज गर्नुभन्दा अगाडि त्यसको पृष्ठभूमि हेर्नुहोस्। रविन्द्र मिश्र चाहिँ राप्रपामा जानु भनेको राप्रपालाई सक्नु, लेखेर राख्नुहोस्, तपाईँले आज लेखेर राख्नुहोस्, यसलाई विशेष तरिकाले चाहिँ सुरक्षित पनि राख्नु होला। किन त्यो भन्यो? यसले हिजोको पृष्ठभूमि के हो? साझा विवेकशील कहाँ छ अहिले? कसका कारणले साझा विवेकशील कहाँ थियो र कसका कारणले साझा विवेकशील आज त्यो ठाउँमा छ? त्यो पृष्ठभूमिले के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी के हुन्छ? नेपाललाई भारतमा मिसाउनुपर्छ कार्यक्रम सञ्चालन गरेको बिबिसीमा, साझा विवेकशील आइ गठन गरेको, साझा विवेकशीलको अवस्था आज कहाँ छ? आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा वरिष्ठ उपाध्यक्षको भूमिका निर्वाह गर्दै गर्दा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको हालत के छ? के अवस्थामा पुगेको छ?
रविन्द्र मिश्रकै कारणले हो त यो सब?
त्यो प्रवृत्तिका कारणले हो, रविन्द्र मिश्रको प्रवृत्तिका कारणले हो। त्यो प्रवृत्तिले के प्रचार हुने अवसर प्राप्त गर्यो, सञ्चार हुने अवस्था सिर्जना। एकातिर राजेन्द्र लिङ्गदेलको अयोग्यता, अर्कोतिर के अरे रविन्द्र मिश्रको त्यो हरकत, यी दुईटाको अन्तर्घुलनका परिणाम आज राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र संस्थाको निमित्त के अरे गठन भएको पार्टी नै होइन र मुलुकमा यो अवस्थाको सिर्जना गर्ने सर्जक काङ्ग्रेस एमाले जति छन् त्यत्तिकै स्तरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जवाबदेहिता र जिम्मेवारिता छ। इतिहास फर्केर हेर्नुहोस्, 2046 सालभन्दा 47 सालमा बहुदलीय प्रजातन्त्र र कथित संवैधानिक राजतन्त्रको अवस्था सिर्जना गर्ने भनेको को हुन्? व्यक्तिपरक ढङ्गले नवराज सुवेदी राष्ट्रिय पञ्चायतको अध्यक्ष थिए, थप चर्चा गर्दिनँ म। 2051 सालभन्दा पछाडि त्रिशङ्कु संसद निर्माण हुँदाखेरि त्यति बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टीले खेलेको भूमिका, जसका कारणले मुलुकमा आतङ्कवादको विस्तार हुन मद्दत पुगेको थियो, राजनीतिक वेश्यावृत्तिको सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको। नेपालमा आतङ्कवादको सुरुवात 2048 सालमा गिरिजाप्रसाद कोइरालाले सुरुवात गर्नुभएको थियो। त्यसको प्रतिफलका रूपमा 2052 साल फागुन 1 गते आतङ्कवादको मुलुकमा जन्म भएको थियो। यी सबै कन्टेस्ट हेर्दाखेरि अहिले जति तपाईँको चाहिँ नि काङ्ग्रेस एमाले र माओवादीको जे जति भूमिका छ, यो आज हामी जुन अवस्थामा छौँ त्यो अवस्थाको एउटा हिस्सा राष्ट्रिय प्रजातन्त्र पार्टीले जवाबदेहिता र जिम्मेवारीभित्र पर्दछ।
जे जति भए पनि
खै नेपाली जनताले, हो म बडो विनम्रतापूर्वक निवेदन गर्छु, नेपाली जनताले यसलाई तुलोमा हालेर जोख्नुपर्छ, परीक्षण गर्नुपर्छ को कति जवाबदेही र जिम्मेवारी। सूर्य चुनाव चिन्ह लिएर राजसंस्था पुनर्स्थापनाको गीत गाउन पाइन्छ? त्यसलाई तपाईँ नैतिकता भन्नुहुन्छ के भन्नुहुन्छ? म त नैतिक शिक्षा पढेको जेनेरेसनको मान्छे हुँ। सूर्य चुनाव चिन्ह भएका मतदाताबाट हलोमा भोट हाल्न लगाएर, हलोका मतदाताबाट सूर्यमा मतदान गर्न लगाएर, बाछाको भूमिका निर्वाह गरेर, बहर अन्तर्गतको बाछाको भूमिकामा निर्वाह गरेर एउटा आतङ्कवादको नेतृत्व गर्ने नेतृत्वकर्ताको चाहिँ अन्तर्गतमा सहायक मन्त्रीको भूमिकामा बसेर अनि राष्ट्र संस्थाको गीत गाउनेको नैतिकता हुन्छ? अनि त्यस्ताले राष्ट्र संस्थाको चाहिँ निरन्तरता दिन सक्छ?
अहिले जति यो राजाको कुरा, राजा जति पपुलर हुन्छ नि त्यसको फाइदा, सोझो फाइदा भनेको राप्रपालाई हुन्छ क्या अब आउने चुनावमा।
हो। अब हामीले त्यो बाटो लगभग लगभग बन्द गरिदिइसकेका छौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा हाम्रो पनि उम्मेदवार लड्दैछ।
नेपाल एकता पार्टीबाट।
बाट टेस्ट गरौँला नि, जमिनबाट टेस्ट गरौँला र त्यहाँ पनि हामी आमसभा गर्छौँ, सँगै गरौँला, बरु आमसभा वारिपारी भएरै गरौँला नि, कसको हैसियत कति रहेछ भन्ने कुरा त्यो जमिनमा देखिन्छ। त्यो मात्र होइन, मुलुकभरि त्यसको हामी प्रतिस्पर्धा गर्न तयार छौँ। म सार्वजनिक आह्वान गर्न चाहन्छु,
भनेपछि नेपाल एकता पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई टक्कर दिने पार्टी हो।
त्यो होइन, हामी कसैको टक्कर दिने, कसैको प्रतिवाद गर्ने पक्षमा छैनौँ। हामी मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली यो कारणले आवश्यकता छ भन्ने कुरा पुष्टि गरेर देखाउँछौँ।
फेरि चुनाव उठ्ने नेता बन्ने।
होइन, चुनाव भनेको हाम्रो एउटा रणनीतिक कार्ययोजनाभित्र पर्छ। चुनाव साध्य होइन हाम्रो साध्य राष्ट्रसंस्थात्मक शासन प्रणाली हो।
राज संस्था ल्याउनको लागि त तपाईँ चुनाव लडेर हुँदैन क्या, सडकमा जानुहोस् न, आन्दोलन गर्नुहोस्।
होइन, सुन्नुहोस्, अब त्यो विषय पनि आउँछ, त्यो विषयका त्यो एउटा डिस्कोर्समा छ। अहिले त्यो सबै डिस्कोर्स हामी सार्वजनिक गर्दैनौँ। मैले अघि तपाईँलाई निवेदन गरेँ, रूपन्देही क्षेत्र नम्बर 3 लगायत भविष्यमा हुने केही निर्वाचन मात्रै हामीले सङ्गठन विस्तारका नाममा, एजेन्डा प्रसारका नाममा, हाम्रो प्रभावीकरणका नाममा हामीले त्यसलाई उपभोग गर्ने नीति अवलम्बन गरेका छौँ। त्यस कारणले बाटामा अहिले तपाईँले भन्दै हुनुहुन्छ बाटामा सडकमा आउनुहोस् भने सडकमा आउने को छन् चिन्नु भएको छ तपाईँले? मैले त टेस्ट गरेर परीक्षण गरेको छु एउटा प्रश्नबाट। राष्ट्रिय झन्डा बोकेर सडकमा आएर के अरे राजा आऊ देश बचाऊ भन्नेलाई प्रश्न गरेको छु, तपाईँले विगतको निर्वाचनमा कसलाई मत दिनुभएको थियो? जवाब प्राप्त गर्न सकिनँ। जसको विचार छैन, जसको दृष्टिकोण छैन, जसको स्वभाव छैन, जसको आचरण छैन, तिनीहरूलाई मैले अहिले नयाँ शब्द एउटा कोइन भयो, एक छाके। काङ्ग्रेस, एमाले, माओवादी र रासोपाका एक छाके कार्यकर्ताले राष्ट्रिय झन्डा बोकेर चाहिँ के अरे राजा आऊ देश बचाऊ भन्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ?
त्यही त, जता मलक्क त्यतै ढलक्क भने जस्तै।
त्यसो ढलको होइन, एक छाके। कहिले भने निर्वाचन हुने, मतदान हुने अघिल्ला राति मासुभात मजासँग खाने, रक्सी खाने, सकिन्छ आफूलाई बिकाउने, आफ्नो हैसियत, कृत्रिम हैसियत, नक्कली हैसियत चाहिँ देखाएर म फलानु समूहको अध्यक्ष हुँ, म फलानु समूहको सचिव हुँ, फलानु समूहको यो हुँ भनेर के अरे काङ्ग्रेस, एमाले, माओवादीबाट कलो लिने, हन्डी लिने, मतदान गर्दा काङ्ग्रेस, एमाले, माओवादीमा गर्ने र मतदान सकिसकेपछि फेरि राष्ट्रिय झन्डा ल्याएर सडकमा राजा आऊ देश बचाऊ भनेर गीत गाउने र राजा कहीँ भिजिट जाँदाखेरि सबभन्दा पहिला गएर साष्टाङ्ग दण्डवत गर्ने प्रयास गर्ने, त्यो इलिमेन्टले राष्ट्र संस्था पुनर्स्थापना हुन्छ?
त्यही अघि मैले सोधेको प्रश्न सोध्नुहोस् न एकचोटि। सडकमा जतिजना राष्ट्रिय झन्डा ल्याएर जसको चेतनाले राष्ट्रिय झन्डा बोकेर के अरे भइराखेको सरकारका विरुद्ध मुर्दाबादको नारा लगाउनु पाइन्न भन्ने थाहा नहुने त्यो फिरन्त र मार्का चेतना
त्यो प्रश्न मैले तपाईँलाई नै सोधेँ भने
कसलाई?
तपाईँलाई नै।
मैले अहिलेसम्म भोट हालेको छैन, हालेको छैन।
अहिलेसम्म मतदानै गर्नु भएको छैन।
म जुन दिन मेरो राजनीतिक दृष्टिकोणबाट मेरो चेतना स्थापित भएको थियो त्यही दिनबाट मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहिन्छ भनेर वकालत गरेको मान्छे हो। त्यस कारणले म के भन्छु तपाईँलाई भने अहिलेसम्म मैले मतदान गरेको छैन।
अब भनेपछि आफ्नै पार्टीलाई मात्रै मतदान गर्ने,
विभिन्न परिस्थितिले मतदान गर्न पाइएन, त्यो त स्वाभाविक हो। मैले मेरो पार्टीले हाल्ने होइन, मैले राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त मतदान गर्ने हो।
राजाको त पार्टी छैन। अनि
मेरो निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली मेरो पार्टी हो, मेरो विचार हो, मेरो दृष्टिकोण हो, मेरो हरकत हो, मेरो रगत हो, मेरो पसिना हो, मेरो आँसु हो।
तपाईँको एउटा मात्रै पार्टी हो जसले राजा ल्याउँछन्,
ल्याउँछौँ हामी।
अरू छैनन्।
पुष्टि भएन। कति वर्ष गाइयो गीत, कति वर्ष?
तपाईँले नि भर्खरै पार्टी खोल्नु भएको त हो नि, अहिले झन् राजाको चर्चा देखेपछि, राजाको पपुलारिटी देखेपछि त्यसको लागि खोल्नु भएको हो, त्यसको यसो मतदान पाउँछु भनेर।
63 हो हो हो। तपाईँ त्यही ढङ्गले बुझ्नुहोस्, त्यो त्यही ढङ्गले बुझ्नुहोस्। त्यो ढङ्गले बुझ्नु भने तपाईँको स्तर कहाँ पुग्छ? सयौँ वर्ष राष्ट्रसंस्थात्मक शासन प्रणालीको बारेमा व्याख्या गर्न सकिन्छ, सयौँ वर्ष गणतन्त्रको के अरे आलोचना गर्न सकिन्छ। त्यो मात्रै होइन, विचारका कारणले, आदर्शताका कारणले, सभ्यताका कारणले, मौलिकताका कारणले, इतिहासका कारणले म राष्ट्रसंस्थात्मक शासन प्रणाली वकालत गरेको। म जत्तिकै शैक्षिक योग्यता प्राप्त गरेको व्यक्ति कसैको दलाली गरेका कारणले, कसैको पपुलारिटी छ भनेर हिँडेको कारण भए परिस्थिति भिन्नै हुन्थ्यो। त्यस कारणले म विचारका आधारबाट, मैले अघि तपाईँलाई निवेदन गरेँ, विचारका आधारबाट, मौलिकताका आधारबाट, इतिहासका आधारबाट, सभ्यताका आधारबाट, राजनीतिक शास्त्रकोले गरेका परिभाषाका आधारबाट र उत्तर आधुनिक कालमा अहिले राष्ट्रसंस्थात्मक शासन प्रणाली भएका देश र गणतन्त्रात्मक शासन प्रणाली भएका देशको तुलनात्मक अध्ययन गरेर निष्कर्षका साथ म राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ भनेर निस्केको मान्छे हो।
अब यो रूपन्देहीको चुनावमा तपाईँले कस्तो खालको उम्मेदवार उठाउनुहुन्छ त त्यसो भए?
घडी चोर्न नसक्ने, बाख्रा चोर्न नसक्ने, सहकारी ठग्न नसक्ने, मुन्रो डक्टिन बोल्न नसक्ने अनि नक्कली भुटानी शरणार्थी मार्फत मानव तस्कर नगर्ने, एनसेल नगर्ने, गिरिबन्धु नगर्ने, बालुवाटारको जग्गा हडप्न नसक्ने, त्यस्तो नैतिकवान, त्यस्तो चरित्रवान, त्यस्तो विवेकशील एउटा विधिकर्ताको भूमिका निर्वाह गर्न सक्ने, विधिकर्ताको, कानुन तर्जुमाकारको, जनआवाजको बिम्ब दिन सक्ने उम्मेदवार हामी उठाइसकेका छौँ।
त्यो सबै क्षमता नभए मान्छेले चुनावै जित्दैन नि नेपालमा।
होइन, हामी जित्ने वातावरण टेस्ट गर्छौँ, चुनावको परीक्षण गर्छौँ। त्यस कारणले मैले अघि तपाईँलाई भने नि, निर्वाचनलाई हामी रणनैतिक कार्ययोजना मुताबिकको उपभोग गर्ने अख्तियारी लिएको छ अहिले पार्टीले। त्यो हाम्रो परीक्षण हो
सारा शक्ति लागेको छ त्यहाँ तपाईँको एउटा नयाँ पार्टी।
जनतालाई। होइन, ठिक छ। त्यस कारणले त्यो शक्ति छ र त हामी छौँ नि, त्यो शक्ति नभए त हामी हुँदैन थियौँ नि। त्यस कारणले उहाँहरूलाई जबसम्म शत्रु रहन्छ त्यति बेलासम्म मात्र जीवित रहन्छ। जब शत्रु छैन भने समाप्त हुन्छ। जब जीवनमा प्रतिस्पर्धा छ तब जीवन छ, जब जीवनमा शत्रु छन् तब जीवन छ। शत्रु नभएको जीवनको परिकल्पना हुँदैन। त्यस कारणले जब तिनीहरू छन् त्यस कारणले हामी छौँ, हामी हुन्छौँ। जति बेलासम्म तिनीहरू भइरहेको छन् त्यति बेलासम्म हामी भइरहन्छौँ।
अब यो 84को चुनावमा भनेर पनि धेरै लागिरहेको छन्, तर माओवादीकै केही नेताले आज भर्खर के भन्नुभएको छ, 84सम्म यो व्यवस्था पनि जाला कि नजाला पनि भन्नुभयो।
एक सिट जितेर आयो हुन्छ क्या। माओवादीले 84मा अहिले काङ्ग्रेससँग मिलेका कारणले, अरू पार्टीसँग मिलेका कारणले आज त्यो हैसियत बनेको संसदमा 32 कुनै पनि पार्टीसँग नमिलेर एक सिट जिते हुन्छ
प्रचण्डले, माओवादीले
माओवादीले।
त्यति पनि हैसियत छैन होला। कुनै समयमा बहुमत लिएर आएको पार्टी हो।
माओवादीको भुँडी प्रचण्डको भुँडी जस्तै हुन्छ? एकचोटि हेर्नुहोस् न, माओको भुँडी कस्तो थियो, प्रचण्डको भुँडी कस्तो छ। माओकी छोरीहरू कुन अवस्थामा थिइन्, प्रचण्डकी छोरीहरू कुन अवस्थामा छन्। माओको छोरोको भूमिका के थियो, प्रचण्डको भूमिका के थियो, हेर्नु न। अब नेपाली जनताले यिनीहरू को रहेछन् भन्ने कुरा काङ्ग्रेसले साष्टाङ्ग दण्डवत नगरिदिएको भए, एमाले र काङ्ग्रेसले अहिले जुन दृष्टिकोणले हेरेका छन् नि त्यही दृष्टिकोण अभिव्यक्ति होस् त निर्वाचनमा माओवादी कहाँ जान्छ? कति छन् सदस्य सङ्ख्या? ती दिन गए विदेशमा बसेर जेल लाएर तेल कपालमा जेल लगाएर जेलमाथि तेल लगाएर कपाललाई माथिर फर्काएर नेपाली जनतालाई सर्वहाराको परिभाषा लगाएर गर्दन रेटेर पैसा उठाउने दिन अब गइसक्यो।
अब आउने 84 चुनावमा बहुमत ल्याउने पार्टी कुन त?
त्यो त प्रश्नै भएन। हामी ल्याउँछौँ नि बहुमत,
तपाईँले लिएर आउने?
ल्याउने कसले?
मान्छे हाँस्छन् नि डाक्टर साहब, तपाईँको कुरा सुनेर त मान्छे हाँस्छन्।
मैले अघि तपाईँले मुखको परिभाषा दिइराखेको छु, सुन्नुहोस् न, सुन्नुहोस्, मैले अघि तपाईँलाई उत्तर दिइसकेन।
यत्रो सङ्गठन भएको देशमा
मुखबाट बोल्ने कि मलद्वारबाट बोल्ने? कोही मलद्वारबाट हाँस्यो,
प्रधानमन्त्री ओलीले त भनिसक्नुभयो, अब जतिसुकै जसले यो नयाँ आउने टाङ्रा टुङ्रो गरे पनि 10-20 वर्षको लागि चाहिँ एमाले काङ्ग्रेसको विकल्प छैन।
कसले? उहाँले इतिहासमा एउटा सिङ्गल वाक्य सत्य बोलेको कहाँ छ अरे? त्यो ल्याउनु न। उहाँले एज अ होल जीवनमा एउटा वाक्य सत्य बोलेको वाक्य उहाँले सत्य, यो सत्य बोल्नु भएको थियो है, यो बोलेको वाक्य हो, यो चाहिँ यसका तथ्य प्रमाणहरू हुन् भनेर देखाउनु त सक्नुहुन्छ? त्यति मात्रै भने मैले, सक्नुहुन्छ? अनि त्यस्तो कति कसले कति बोल्यो भन्ने विषय के अर्थ राख्छ?
तर टक्कर चाहिँ
तपाईँ 8 क्लास पढेको बेला के कुरा गर्नुहुन्थ्यो? तपाईँ गोठाला जानुभएको छ कि छैन?
गएको छु, किन नजानु।
गोठाला जाँदा के कुरा गर्नुहुन्थ्यो? आज तपाईँ गोठाला जाँदाखेरि गरेका कुराले यो तपाईँको एज अ होल जीवनमा के अर्थ गर्छ? अर्थ, असर र प्रभाव पार्दछ। एकचोटि हेर्नु न, एकचोटि सम्झिनुहोस् तपाईँलाई। म पनि जान्थेँ गोठाला, असार र साउनको बर्खे बिदामा जान्थेँ म। आज त्यो 8 क्लास पढ्दै गर्दा गोठाला जाँदै गर्दा ती हामी गोठालाहरूको बिचमा भएको क्रियाले, संवादले, हरकतले आजको जीवनमा के प्रभाव र असर पारेको छ। त्यस कारणले जुन विषयले असर गर्न सक्दैन, प्रभाव पार्न सक्दैन, अर्थ बोक्दैन, व्याख्याको गुन्जाइस राख्दैन, अनि त्यसले के अर्थ?
भनेपछि यत्रो ठुलो सङ्गठन भएको एमाले, काङ्ग्रेस, माओवादी, रासोपाको कुनै पनि चर्चा गर्नुपर्ने औचित्य छैन, जरुरी छैन।
त्यो त पुष्टि गरेन। बालुवाटार जग्गाले के बिम्ब दियो? एउटा कुनै सुकुम्बासीलाई हुकुमबासी बनाउने भनेर जनताले कर तिरेका हुन्
होइन, जनताको आकाङ्क्षा पुरा गर्न नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर जनताले विश्वास गरेर भोट हाले, शक्तिमा पुर्याए, त्यो नै ठुलो कुरा हो नि।
हो कि होइन त्यो भन्नु। सुन्नुहोस् न, सुन्नुहोस् न, इतिहासमा कस्तो हुन्छ भन्नुहुन्छ भने इतिहासमा मार्तिका प्रसाद कोइरालाहरू पनि यो मुलुकको प्रधानमन्त्री भए, नगेन्द्र प्रसाद रिजालहरू पनि यो मुलुकमा प्रधानमन्त्री भए। हुन्छ इतिहासमा कहिलेकाहीँ त्यो घटना होइन, परिघटना पनि हुन्छ। विषय के हो भने अर्थ कति राख्यो भन्ने हो क्या, इमान्दारिता कति प्रवाह गर्यो भन्ने हो, सच्चरित्रता कति ल्यायो भन्ने हो। अरू केही नगर्नु, 10 दिन मात्रै गर्नुहोस् न उहाँको विषय। 10 दिन बिहानबाट बेलुकीसम्म उहाँले के बोल्नुभयो भनेर लेख्नुहोस् यतापट्टि, अनि यतापट्टि त्यो ताली बजाउने र हाँस्नेको पनि हेर्नुहोस् न। ताली बजाएर हाँसिया उहाँको समर्थनमा होइन, लाज लागेर, घिन लागेर, दया लागेर, पीडा बोध गरेर उहाँले बोलेपछि कतिजना हाँस्छन्, त्यो सुन्नु भएको छै छैन? त्यो हाँस्ने क्रिया तपाईँ चाहिँ राज्यको त्यो पदस्थापनमा बसेको व्यक्तिले कति बेला हाँसिन्छ त? कति बेला हाँसिन्छ? त्यस कारणले त्यस्ता कुरा
यो एमाले काङ्ग्रेस माओवादीले गरेको कुकर्मको वितृष्णामा खेल्नको लागि तपाईँले पार्टी खोल्नु भयो होला, तर त्यसको लागि पनि रासोपा तयार छन् क्या?
तयार छन्, धेरै तयार छन्।
रासोपा पनि त यही वितृष्णाको खेल्न आएको हुन्।
हो, कति दिन भयो गृहमन्त्री एउटा काम गर्यो जनताको निमित्त? तपाईँको राष्ट्रिय परिचयपत्र बनाउनु भएको छैन?
छैन, मैले बनाएको छैन।
हो, त्यो राष्ट्रिय परिचयपत्र किन बनाएर छ? तपाईँ त्यो सोध्नुहुन्छ होला नि किन बनाइन्छ भनेर। तपाईँ जत्तिकै अब तपाईँले यो विषय चाहिँ बाहिर ल्याउनु उनीहरूको प्रश्न गर्छन्। इतिहास पृथ्वीनारायण शाहदेखि आजका मितिसम्म सबैभन्दा ठुलो राष्ट्रघाती क्रिया भनेको राष्ट्रिय परिचयपत्र बनाउनु हो। आफ्ना जनताको डाटा अन्तर्राष्ट्रिय जगतमा बेच्ने जुन क्रिया भएको छ नि, त्यो क्रिया हो। त्यो त राष्ट्रिय ठग पार्टी हो। अन्तर्राष्ट्रिय अपराधशास्त्रका परिभाषा अनुसार राष्ट्रिय ठग पार्टी हो र नेपालको अपराधशास्त्रका हिसाबले हेर्ने हो भने राष्ट्रिय महाठग पार्टी हो। ठगहरूको पनि पार्टी हुन्छ, चोरहरूको पनि पार्टी हुन्छ। निलो क्रान्ति निलो खुर्तुके। माओवादीले के अरे साग बेच्नेलाई सामन्तवादको परिभाषा गरेर गर्दन रेटे होइन। अहिले के रेट्दैछ त्यो सदस्यता कार्डको तलपट्टि क्युआरको छाप पनि छ। उद्देश्य के हो?
होइन, रासोमा पनि ठुला ठुला विद्वान विद्वान व्यक्तिहरू छन् क्या, तपाईँ आफू मात्रै विद्वान जस्तो नबन्नुहोस् न डाक्टर साहब।
सुन्नुहोस् न, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न त, यसो गरिदिनुहोस् तपाईँले, एक दिन सँगै ल्याएर बसालिदिनु न।
रासोमा पनि सोडी मगला जस्तै व्यक्तिहरू छन्,
त्यो सबै केन्द्रीय कमिटी नै ल्याएर आउनु होला। त्यो केन्द्रीय कमिटी छ नि, हो एक्लै हो।
त्यो सबै बराबर तपाईँ एक्लै हो?
एकचोटि किताब पनि राखौँला अगाडि, यहाँ मात्र यहाँ पनि नगरौँला, माइतीघर मण्डलमा गरौँला। माइतीघर मण्डलमा मैले विद्वान हुँ भनेको होइन, मैले जान्ने हुँ भनेको होइन। संसदमा अमेरिकन राष्ट्रपति मुनरोले, जेम्स मुनरोले गरेको चारवटा बुँदाको के अरे रेफरेन्स दिएर बोलेको वाक्य त्यही हो। टेस्ट गरौँला, त्यहाँ अहिले गुगलमा भेटिन्छ। हामीले दक्षिणतिरलाई मान्नुपर्छ भनेर भनेको थियो कि युरोपियनहरू अब यो एरियामा आउनु पाउनन् भनेका थिए। त्यो त के लेखेको हेरौँ, टेस्ट गरौँला नि। अस्ति के भएको छ अहिले भाइरल, त्यो एउटा के रहेछ नि, एकजना त्यहाँ पहिला त्यो पार्टीको कुन कार्यकर्ताको रूपमा काम गरेको एकजना व्यक्तिले भारतीय राजदूतावासमा राजदूतसँग भेट्दाखेरि के कुरा भएर छ, के कुरा भएर छ? तपाईँ हाल्नुहुन्छ मतदान त्यो भिडियो हेर्दै हेर्दै तपाईँ हाल्नुहुन्छ हाल्नुहुन्न? अनि अरूको विषय किन चर्चा गर्ने, अरूको विषय? अनि निलो क्रान्ति भनेर निलो खुर्तुके बोकेपछि के अर्थ दिन्छ? पदाधिकारी सुन्नुहोस्,
अरूको विषय किन चर्चा गर्ने भन्छ, तपाईँ उहाँहरूकै सबैभन्दा बढी आलोचना गर्नुहुन्छ है डाक्टर साहब तपाईँ।
पदाधिकारी हुन कति पैसा तिर्नुपर्छ अरे? पदाधिकारी हुन कति पैसा तिर्नुपर्छ? पैसा तिरेर पदाधिकारी भइन्छ लोकतन्त्रको राजनीतिक दलमा? लोकतन्त्रको राजनीतिक दलमा पैसा तिरेर पदाधिकारी भइन्छ? अनि के हो त्यो, पार्टी हो कि ठग समूह हो? के भन्नुहुन्छ त्यसलाई? अहिले सबै राजनीतिक दलका सदस्यताको शुल्क हेर्नुहोस् न, अनि तपाईँले भनेको ठग समूहको शुल्क हेर्नुहोस् न।
मलाई मात्रै मैले मात्रै जानेको छु भन्ने चाहिँ यो चाहिँ मूर्खता हो क्या डाक्टर साहब। तपाईँले कुनैलाई पनि मन पराउनु न, राजा बोक्ने पार्टीलाई पनि मन पराउनु भएन, यो अर्को नयाँ विकल्प भनेर आएको पार्टीलाई मन पराउनु, पुरानो पार्टीलाई मन पराउनु, तपाईँ एक्लै मात्रै विकल्प हो त?
मलाई त्यस यता सुन्नुहोस् सुन्नुहोस्, मैले सुन्नुहोस् न, मैले मन पराउने भनेको तपाईँ हो।
राष्ट्रको विकल्प तपाईँ एक्लै मात्रै हो?
तपाईँले अघि मैले प्रश्न गरेँ नि, राजसभामा मतदान गर्नुहुन्छ तपाईँ भन्दाखेरि तपाईँले त्यो ढङ्गले मतदान गर्ने गरी अनुहारको स्वरूपै अर्को बनाइदिनु भयो। हो, मैले मत बनाउने भने तपाईँ हो। जसले मुताबिकको क्रिया गरेको छैन त्यसलाई ठिक छ भनेर गीत गाउँ त म। सूर्य चुनाव चिन्ह लिएर लडु, सुन्नुहोस् न, सूर्य चुनाव चिन्ह लिएर लडु अनि राष्ट्र संस्थाको गीत गाउँ त म गीत गाउँ।
आजसम्म कोही पनि व्यक्ति ठिक भएन नि त त्यसो भए।
तपाईँ के भन्नुहुन्छ? सूर्य चुनाव चिन्ह लिएर लडेको मान्छेले राष्ट्र संस्थाको गीत गायो भने तपाईँ के भन्नुहुन्छ? त्यो टपरीवादी हरकत हो कि होइन भन्ने त्यसलाई हामीले टपरीवादी हरकतका रूपमा परिभाषित गरेका। अनि तपाईँले चाहिँ राष्ट्र संस्थाको चाहिँ एजेन्डा बोक्ने, उप प्रधानमन्त्री कसको हुने?
अनि त्यो क्रियालाई चाहिँ मैले अत्यन्त सुन्दर क्रिया हो यो भनेर परिभाषा गरौँ। म कुन पृष्ठभूमिमा छु भने शास्त्रले परिभाषित गरेका विषयहरू सूत्रका माध्यमबाट क्रियान्वयन गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो।
शास्त्रले मात्रै जीवन चल्छ डाक्टर साहब,
शास्त्रलाई सूत्रमा कन्भर्ट गर्ने भने नि मैले, त्यो त सूत्र भनेको व्यवहार, त्यो शास्त्रमा लेखेको विषय चाहिँ सूत्रमा कार्यान्वयन गर्ने विषय गर्नुपर्दछ भन्ने त्यो मापदण्ड बोकेको मान्छे हुँ म।
व्यवहारमा लागू हुनु पर्यो सबै कुरा।
मैले सूर्य चुनाव
पार्टीमा कुनै नेतृत्व खराब भयो होला, तर सबै पार्टी नै खराब, व्यक्ति नै खराब भन्न त मिलेन नि डाक्टर साहब।
दर्शनै खराब भएपछि थप चर्चा गर्नुपर्छ।
नेतृत्व भनेकै दर्शन हो।
दर्शनबाट निर्दिष्ट व्यक्ति हो। अझ नेतृत्व भनेको चाहिँ के हो भन्नुहुन्छ भने नैतिकताको जगमा नेतृत्वमा के अरे नेतृत्वको भूमिका निर्वाह गर्ने व्यक्ति हो नेता भनेको। मान्छे काट अनि पैसा ल्याऊ भन्ने नेता हुन्छ? मान्छे काटिदिनु अनि पैसा ल्याउनु भन्ने नेता हुन्छ कि हुँदैन? 10 वर्ष जनयुद्धमा त्योभन्दा बाहेक अरू के भयो? 40 बुँदे हेर्नु भएको छ होला नि, बाबुराम भट्टराईले शेरबहादुर देउपाले बुझाएको 40वटा बुँदामा एउटा बुँदा पनि सम्बोधन भयो हेर्नु न, अहिले एउटा बुँदा पनि सम्बोधन भयो हेर्नु न। अनि त्यसलाई के भन्ने तपाईँहरूले? त्यो त संसारको सबैभन्दा राम्रो काम हो। अथवा त्यो हरकत गर्ने व्यक्ति चाहिँ हिजो 46 सालमा अहिले वर्तमान पुनः टाई लाउँछ, हेर्नु भएको छ होला नि टाई लाउँदा।
हो,
त्यो क्रिया राम्रो हो। हिजो कहाँ थियो उनीहरू? हिजो कहाँ थिए?
जङ्गलमा थिए, संसद भवनमा छ।
आज कहाँ छन्? घर बस्दाखेरि कहाँ थिए, के थिए? त्यो पनि हेर्नुहोस् एकचोटि। घर बस्दा के थिए, जङ्गल बस्दा के थिए, आज कहाँ छ? जनताको कर तिरेको अर्थ भनेको त्यही हो। जनतालाई चाहिँ 27 खरबमा बेचेको अर्थ त्यही हो। अनि उनीहरू राम्रो हुन् भनेर हामीले बोलिदिनु पर्ने। म त कसैको दास होइन, म कसैको रैती पनि होइन, म दलाल पनि होइन। म स्वाभिमानमा विश्वास राख्दछु, स्वाधीनतामा विश्वास राख्दछु, अखण्डतामा विश्वास राख्दछु। अखण्डता, स्वाभिमान र स्वाधीनतामा विश्वास राख्ने व्यक्तिले गर्दन रेटेर पैसा उठाएको विषय चाहिँ सही हो भनेर मैले वकालत गरिदिनुपर्छ। सरकारी जग्गा निर्णय गराएर आफूले लाल पूर्जा लिने क्रियालाई सही भनिदिनु पर्ने। महाकाली सन्धि मार्फत महाकाली बेचेको विषयलाई हामीले सही भनिदिनु पर्ने। अहिले 60 हेक्टर कञ्चनपुरको जग्गाको हैसियत के छ? अनि त्यो 60 हेक्टर जग्गामा बस्ने नेपाली जनताले प्रधानमन्त्रीको कुर्सीमा आसीन हुने व्यक्तिलाई पनि हेरेका छन् र हेर्नु पर्दछ। अनि त्यसलाई हामी त्यसलाई चाहिँ यो पृष्ठभूमिबाट ठिक छ भनेर चर्चा गर्न सकिँदैन।
भनेपछि अन्तिममा निष्कर्ष।
सदस्यता वितरण गर्दा अझ अर्को पनि, सदस्यता वितरण गर्दा हस्ताक्षर गर्नु भनेको पैसा उठाउनु हो। हस्ताक्षर गर्दा क्युआर कोड लेखिनुपर्ने हो। सदस्यता शुल्क के अरे वितरण गर्दाखेरि के अरे क्युआर कोड लेखी छाप लगाउनु पर्ने हो। अनि को रहेछु त म? हस्ताक्षर गर्दा क्युआर कोड माग्ने को रहेछु त म? म राजनीतिक दलको नेता हुँ कि म ठग समूहको नेता हुँ अथवा चोर समूहको नेता हुँ? को हुँ म? मेरो पार्टीको सभापति कहाँ छ आज? त्यही हो योग्यता, त्यही हो योग्यता, संसदको योग्यता। मेरा पार्टीका सभापतिका विरुद्धमा गैर कानुनी रूपमा संवैधानिक के अरे संसदीय छानबिन समिति गठन भएको छ। योग्यता हो कि अपराध हो त्यो? अनि त्यसलाई हामीले सांसद भनेर परिभाषित गरिदिनु पर्ने। ब्रिटिस पार्लियामेन्ट्री सिस्टमको इतिहास पढेका छौँ हामीले। संसदीय व्यवस्था राजनीतिक शास्त्रका दृष्टिकोणले एरिस्टोटलभन्दा 100 वर्ष अगाडिको इतिहासदेखि आजका इतिहाससम्मका वेबहरूको बारेमा हाम्रो दृष्टि पुगेको छ। त्यो दृष्टिका आधारमा मेरो पार्टीको सभापतिका विरुद्धमा गैर कानुनी रूपमा संसदीय समितिको छानबिन आयोग गठन भएको छ। त्यो आयोगले फलानाको चाहिँ के अरे प्रत्यक्ष रूपमा संलग्नता छैन, भन्नुको अर्थ नबुझ्ने भन्ने पनि सांसद हुन्छ। अझ त्यसले सांसदको लोगो लगाएर म सांसद हुँ, म यो पार्टीको हुँ भन्ने नैतिक हैसियत राख्दछ। के हो संसदीय व्यवस्था भनेको? विधिभन्दा नैतिकताको भूमिका बढी हुन्छ संसदीय व्यवस्थामा। त्यो ब्रिटिस पार्लियामेन्ट्री सिस्टमले पोलिटिकल रियालिटी र पोलिटिकल मोरालिटीका आधारमा चर्चा गरेको विषय हो। मानिन्छ त अब सांसद भयो तपाईँले मान्नुहुन्छ, तपाईँ मैले यति व्याख्या गरी टेक्स्ट ल्याएर छलफल गरौँला। अझ राष्ट्रिय प्रजातन्त्र पार्टीको अघि तपाईँले भन्नुभयो नि 2019, अहिले खोल्नुहोस् Google, David Cameron prime minister हुँदाखेरि क्याबिनेट म्यानुअल भन्ने एउटा पारित गर्नुभएको छ। त्यसको 2 अरब वाक्य हेर्नुहोस्, राजाको हैसियत के हुन्छ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका हौँ भन्नेलाई गएर सोध्नुहोस्, त्यो योग्यताले शासकीय योग्यता जीवन्त रहन सक्छ? त्यो योग्यताले शासकीय चाहिँ योग्यताको प्रवाह गर्न सक्छ? जसले मेरो सिद्धान्त के हो भन्ने बुझेकै छैन भने त्यसलाई पार्टीका रूपमा परिभाषित गरिदिउँ मैले, गर्न सक्छु म? ब्रिटिस क्याबिनेट म्यानुअललाई अगाडि राखेर त्यो मात्र होइन, 1688को बिल अफ राइट पनि हेरेको छु मैले, 1215को म्याग्ना कार्टा पनि हेरेको छु, 1627को एक्ट अफ पिटिसन पनि हेरेको छु, बेलायतको 1198देखि आजका मितिसम्म सर्वोच्च अदालतले राज संस्थाका बारेमा बोलेका फैसला पनि हेरेको छु। हिक्मत छ त्यो के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको हिक्मत हैसियत छ? राजाको हैसियत के हुन्छ भन्ने विषयमा छलफल गर्ने हैसियत छ? अनि दुई चारजना जम्मा भयो, एउटा अध्यक्ष भयो, एउटा सदस्य भयो, एउटा महामन्त्री भयो। कुनै त्यस्तो पार्टी हुन्छ जहाँ अध्यक्ष हुन्छ त्यहाँ महामन्त्री हुन्छ? कुन थ्योरीका आधारमा त्यो पार्टीको संरचना बनेको सोध्नुहोस् न एकचोटि गएर। अनि त्यसलाई पार्टी भन्ने नि। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो? लोकतान्त्रिक हो कि गणतान्त्रिक हो? समाजवादी हो कि पुँजीवादी हो? समाजवादी हो कि साम्यवादी हो? धरातल हुँदैन। तपाईँ कहाँ उम्मेदवार भएको छ भन्ने तपाईँको धरातल हुँदैन। राजनीतिक दलको चाहिँ प्राण भनेको विचार हो। अनि खुर्दुके बोक्ने विचार हुन्छ? अनि क्युआर कोड चाहिँ सदस्यताको तलपट्टि क्युआर कोड लेख्ने सदस्यता हुन्छ? मेरो पार्टी राजनीतिक दलका रूपमा निर्वाचन आयोगमा दर्ता भएको विषय वैध छ कि अवैध छ भन्ने जानकारी नहुने पार्टी हैसियत जान्छ। अनि जान्नेलाई जान्ने, कति छन् नागरिकता जान्नेलाई जान्ने, कति छन् पासपोर्ट, कतिवटा छन् पासपोर्ट। अरू विषय त चर्चा गर्दिनँ म, कसैका व्यक्तिगत विषयहरू हुनसक्छ, ती विषय चर्चा। पासपोर्ट कतिवटा छ? अनि तिनलाई नै तपाईँहरू के भनिरहनु भएको छ भने यो त राजनीतिक दल हुन् भनेर भनिरहनु भएको छ। मान्दो रहेछ त शास्त्रले। त्यस कारणले हामी के छौँ भन्नुहुन्छ भने अत्यन्त पवित्रताका साथ, अत्यन्तै असल नियतका साथ, अत्यन्तै शासकीय योग्यताका साथ हामीले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएका छौँ। मैले अघि तपाईँलाई निवेदन गरेँ, यो हाम्रो चाहिँ रणनीतिक योजना मुताबिक हो, सङ्गठन विस्तारका निमित्त हो, विचार प्रवाहका निमित्त हो। त्यसकारणले धेरै चिज बुझ्न बाँकी छ, धेरै चिज गर्न बाँकी छ र नेपाली जनताको स्वर्णिम चेतनाले मैले निवेदन गरेका विषयलाई परीक्षण गरोस् भन्ने चाहन्छु। विश्वास गरोस् भन्दिनँ मैले, परीक्षण गरोस्। यसले बोलेका विषय टेक्स्टका आधारमा, कन्टेक्स्टका आधारमा, इन्टरटेक्स्टका आधारमा उपयुक्त छ कि छैन भनेर नेपाली जनताले परीक्षण गरून्। म गलत छु भने मलाई देखाइदियोस् सत्य यो हो भनेर, म त्यसमा कन्भिन्स हुन तयार छु। तर असत्यताको जगमा, अनैतिकताको जगमा, अयोग्यताका जगमा उठेका विषयलाई हामी स्वीकार गर्न सक्दैनौँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।